दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। महाराजगञ्ज स्थित प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई अन्तै सारेर राष्ट्रपति कार्यालय विस्तार गरिँदै राष्ट्रपतिको गाडी किन्न सरकारले 18 करोड छुट्यायो। उपराष्ट्रपतिको कार्यालय समाज कल्याण परिषदमा सारिँदै सञ्चार जगतमा पछिल्ला दिनमा आइरहेका यी शीर्षकका समाचारले अहिले गर्मागर्मी बहस सृजना गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति कार्यालयलाई थप सुविधा दिने सरकारको निर्णयको आलोचना भइरहेको छ। त्यसो त यी संस्थाहरू सुविधा सम्पन्न बनाइनु आवश्यक हो भन्ने पक्षमा पनि आवाज नसुनिएको होइन, तर पूर्व राजा महाराजाको दरबार जस्तो अहिलेका राष्ट्रप्रमुख र उपप्रमुखका कार्यालय आलिशान बनाउन आवश्यक छैन भन्ने विश्लेषण भइरहेको छ। जनताले चन्दा उठाएर बनाएको समाज कल्याण परिषदमा किन उपराष्ट्रपति कार्यालय सार्नु पर्यो भन्ने प्रश्न उठिरहेको छ। जनताद्वारा चुनिएका यी जनताका छोराछोरी बस्ने ठाउँ सबैको पहुँच पुग्ने र देश सुहाउँदो बनाउने तर्कहरू आइरहेका छन्। राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका विषयमा सरकारले गरेका निर्णयको किन विरोध भइरहेको छ त? कि अहिले सरकारले दिन खोजेको सुविधा साँच्चीकै आवश्यक नै छ? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेकपाका नेता युवराज गेवाली। गेवालीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विजयकान्त कर्ण। कर्णजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर पूर्व एआइजे गणेशराज राई, राईजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा तथा कवि अर्जुन पराजुली। पराजुलीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पराजुलीजी, मैले यो कुराकानी तपाईँबाटै सुरु गर्न चाहन्छु। सरकारले राष्ट्रपति र उपराष्ट्रपति कार्यालयलाई सुविधा थप गर्ने भनिरहेको छ र त्यो खालको निर्णय गरेको छ र यो बिचमा विभिन्न पक्ष विपक्षमा तर्कहरू र विचारहरू आइरहेका छन्। गणतन्त्र ल्याउने ताका 62-63 को आन्दोलनमा तपाईँहरू अग्र मोर्चामा कविता वाचन गर्दै आन्दोलित हुनुहुन्थ्यो, सबैले देखे जानेको कुरा। अहिले चाहिँ यो परिवर्तित व्यवस्थामा देखिएका क्रिया प्रतिक्रिया र सुविधा बढाउने कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँहरूले कस्तो देख्नुहुन्छ?
यसमा हामी ठिक भइरहेछ भन्ने पक्षमा छैनौँ। हामीलाई ठिक भएको लागेको छैन, किनभने अहिले जनताका नेताहरू नै राष्ट्रपति बनेका छन्, प्रधानमन्त्री बनेका छन्, सरकार बनेको छ, उनीहरूले चुनेर पठाएका मान्छेहरू छानिएका छन्। उनीहरूले जनताको मत नबुझिकन, जनताको अभिमत अनुसार चाहिँ काम नगरिकन आफूलाई सुविधाहरू बढाउने, राजाले गरे जस्तै गरी मनपरी किसिमले चाहिँ अब भएका संस्थाहरूलाई हटाएर आफ्नो हेलिप्याड बनाउने जस्ता कुराहरूदेखि लिएर अनि 18 करोडको गाडी किन चाहियो होइन? 1-1.5 करोडको गाडी पनि त हिँड्छ नि बाटोमा, हिँड्दैन र? अब यो एकदम गलत भइरहेछ भन्ने लाग्छ हामीलाई।
हजुर, म तपाईँसँग फेरि आउँछु। गणेश राईजी, जस्तो तपाईँ पूर्व प्रहरी पनि भएको हुनाले चाहिँ अहिले राष्ट्रपति कार्यालयलाई एक्सप्यान्ड गर्ने भनिएको छ, बढाउने भनिएको छ, हेलिप्याड बनाउनको लागि ठाउँ चाहियो भनिएको छ। त्यहाँ भएको प्रहरी एकाडेमी सार्ने कुराहरूमा पनि फेरि पक्ष विपक्षमै कुरा आइरहेको छ। तपाईँ एज अ पूर्व प्रहरी अधिकृतको नाताले कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त यसको इतिहासलाई पनि हामीले चाहिँ अलिकति कोट्याउनु पर्ने हुन्छ र नेपाल प्रहरीको एकमात्र अहिले नेसनल लेभलको पुलिस एकाडेमी भनेको यो अहिले महाराजगञ्ज स्थित नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान हो। र यो चाहिँ नेपाल प्रहरीको जन्म 6 दशकभन्दा बढी 63 साल भइसक्यो, त्यति बेलादेखि नै यो चाहिँ त्यहाँ खडा छ।
प्रहरी प्रधान कार्यालयभन्दा पनि पुरानो कार्यालय रहेछ होइन?
हजुर, पुरानो यो पुरानो कार्यालय हो। र यसले गर्दाखेरि अब यसमा त्यति बेलादेखि हालसम्म नै अहिले सम्पूर्ण किसिमको एडभान्स ट्रेनिङहरू सिनियर अफिसर्सको र बेसिक ट्रेनिङ यहाँ सञ्चालन हुन्छ। यो चाहिँ एउटा डे टु डे सञ्चालन हुने भने राष्ट्रपति कार्यालय त धेरै यसको इतिहास लामो छैन, भर्खरै राष्ट्रपति पद आइसकेपछि राष्ट्रपति कार्यालय शीतल निवासमा सारियो र अब राष्ट्रपति कार्यालय सारिनुभन्दा अगाडि नै त्यो ठाउँ उपयुक्त छ कि छैन भन्ने कुरा पहिले नै त्यो निर्कोल गर्नुपर्ने कुरा हो। र अहिले आएर चाहिँ एकाडेमीलाई चाहिँ हटाएर चाहिँ राष्ट्रपति भवनको लागि चाहिँ हेलिप्याड राख्ने भन्ने कुरा अत्यन्त यो चाहिँ असान्दर्भिक छ। किनभने यो त एउटा कुरा हामीलाई हाम्रो यो डे टु डे काममा जुन चाहिँ ट्रेनिङहरू सञ्चालन हुन्छ त्यसको लागि सबभन्दा सेन्ट्रल लोकेटेड चाहिँ अहिलेको महाराजगञ्ज हो।
ठाउँ चाहिँ
जबकि अब राष्ट्रपति कार्यालय भन्ने बित्तिकै राष्ट्रपति भन्दा एउटा सेरेमोनियल पोस्ट हो, आलङ्कारिक पद हो। भनेपछि डे टु डे काम त केही पनि हुँदैन राष्ट्रपतिको। वर्षमा एक दुईचोटिको इभेन्टमा चाहिँ सहभागी हुने, राजदूतहरूको ओहदा प्रमाणपत्र बुझ्ने भनेपछि त्यस्तो कार्यालयलाई हर्ट अफ the सिटीमा राख्न आवश्यक छैन।
ठिक छ। अब तपाईँको बुझाइमा पनि त्यसलाई सार्नु चाहिँ उचित छैन भनिरहँदाखेरि राष्ट्रपति कार्यालयको तर्फबाट के कुरा आइरहेको छ भने त्यहाँ हुने तालिमले, फायरिङले डिस्टर्ब पनि भयो बस्न भनेको छ।
हजुर,
त्यति त्यस्तो डिस्टर्बै भएको भने त्यसलाई अन्यत्र सार्दा के फरक पर्छ र?
होइन, कुरा के छ भने सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ भने नेसनल पुलिस एकाडेमीमा जुन चाहिँ प्रशिक्षणहरू हुन्छ त्यसको लागि चाहिने डे टु डे चाहिँ त्यहाँ इन्स्ट्रक्टरहरू जुन चाहिँ विज्ञहरूलाई चाहिँ हामीले बोलाउँदाखेरि त्यहाँ चाहिँ उसले त्यो त त्यो काठमाडौँ भ्यालीदेखि टाढा पनौतीहरूमा त जान सक्दैन होइन।
ए ए ए
त्यो भनेपछि हाम्रो डे टु डे हाम्रो टिचिङ ट्रेनिङलाई अवरुद्ध हुन्छ। तब जबकि राष्ट्रपति मैले भनेको जुन चाहिँ कार्यालय भन्छ सेरेमोनियल एउटा अफिस भएको हुनाले यसमा त डे टु डे केही इन्भल्भमेन्ट हुँदैन।
दैनिक दिने तालिमहरू अथवा बेला बेलामा दिइने तालिमहरू, प्रशिक्षणहरूका लागि चाहिने विज्ञहरूलाई सजिलैसँग लैजान त्यहाँ सजिलो हुन्छ, काठमाडौँ बाहिर भयो भने गाह्रो हुन्छ भन्ने तपाईँको बुझाइ भयो होइन?
अपरेसन हजुर सजिलो हुन्छ, गाह्रो हुन्छ। र अर्को कुरा चाहिँ सार्ने सन्दर्भमा चाहिँ मैले भन्छ राष्ट्रपति कार्यालय यदि त्यस्तो डिस्टर्ब हुन्छ भने राष्ट्रपति कार्यालय भने कार्यालयलाई चाहिँ बरु राष्ट्रपति कार्यालयलाई चाहिँ महाराजगञ्ज अहिलेको भएको स्थानबाट चाहिँ नागार्जुन जहाँ चाहिँ पूर्व राजाको जुन चाहिँ त्यहाँ दरबार छ त्यो ठाउँमा सादो किन त्यहाँ त सेरेमोनियल त्यहाँ त प्रशस्त ठाउँ पनि छ, हेलिकप्टर पनि राख्नु ठाउँ सकिन्छ।
म ए ठिक छ, ठिक छ। यो विषयमा हामीले पछि कुरा गरौँला, अन्त पनि राख्न सकिन्छ कि अरू लोकेसन पनि ठिक छ कि पछि कुरा गरौँला। विजयकान्तजी, यो राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय गणतन्त्रका प्रतीकहरू यिनीहरूलाई केही सुविधा सम्पन्न बनाइनु आफैमा गलत हो र भने चाहिने सुविधा त दिनुपर्छ होला नि।
होइन, एकदम एकदम राम्रो कुरा भन्नुभयो। सबैको पद र मर्यादा अनुकूलको सेवा सुविधा दिनु लोकतन्त्रको राम्रो पक्ष पनि हो। तर प्रश्न के आउँछ भने कुन देशको लागि कस्तो सुविधा, कुन देशको लागि कस्तो सुविधा। अमेरिकाको राष्ट्रपति हिँड्दाखेरि उनीसँग 500 मान्छे हिँड्छन्, 12वटा 14वटा उनको कार हिँड्छ, त्यस्तै सेक्युरिटीका मान्छे हिँड्छन्, उनलाई त्यतिकै चाहिन्छ। आजभन्दा 30 वर्ष अगाडि भारतको प्रधानमन्त्री हिँड्दाखेरि गाडी लिएर हिँड्दैन थिए, तर अहिले जहाँ जाँदा पनि गाडी लिएर हिँड्छ, किनभने उनको क्षमता विकास भयो, उहाँहरूको आर्थिक उन्नति र प्रगति भयो। त्यसै गरी थ्रेट, सेक्युरिटीसँग जोडिएका दुई तिनवटा कुरा र सुविधासँग जोडिएको कुरा हो। हाम्रो राष्ट्रपति र उपराष्ट्रपतिलाई एउटा निश्चित वर्केबल अफिस चाहिन्छ। उहाँहरूलाई एकदम सुविधा सम्पन्न, जुन बेला हामी पनि अमेरिका जस्तो होला नि, भारत जस्तो होला, चीन जस्तो होला, उहाँहरूलाई 18 करोड होइन 200 करोडकै गाडी किन्दा पनि नेपाली जनतालाई फरक पर्दैन। तर प्रश्न के आउँछ भने उहाँलाई 18 करोडको गाडी, समाज कल्याण परिषदको बिल्डिङ या पुलिस एकाडेमीको भवनहरू किन चाहिएको? के कारणले हाम्रो राष्ट्रपतिलाई कुन फङ्सन यस्तो इम्पोर्टेन्ट छ जुन सेक्युरिटीसँग कन्सर्न छ, जुन आम जनताको दैनिक जीवनमा प्रभावित पार्ने कुरासँग सम्बन्धित छ? पहिले सरकारले यो प्रश्न पार्न सक्नुपर्छ कि के कारणले यो राष्ट्रपतिलाई सुविधा दिने, पार्लियामेन्टलाई जानकारी दिनुपर्छ। यसमा तिनवटा अत्यन्त महत्त्वपूर्ण कानुनी रूपमा र लोकतान्त्रिक रूपमा डिबा मतलब के भने यसलाई डिरेल गर्ने प्रक्रियाहरू देखेँ। पहिलो कुरो, राष्ट्रपतिलाई त्यो सुविधा चाहिएको थियो भने राष्ट्रपतिको नेपाल सरकारको बजेट जेठ 15 गते आउँदाखेरि त्यो सुविधाहरू किन थपिएन? पहिले नन बजेटरी एलोकेसनमा पैसा माग्ने र सरकारले दिने, पहिलो गल्ती यहाँ, यो अलोकतान्त्रिक प्रक्रिया नै हो। दोस्रो कुरो सुविधा, सुरक्षा कति थ्रेट छ हाम्रो राष्ट्रपतिलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो मन्त्रीज्यूहरूलाई, त्यो आधारमा उहाँहरूलाई दिने सुविधा र सेवा निर्धारण गरिनुपर्छ।
हस्
उहाँको यातायातको साधन पनि त्यसै आधारमा निर्धारण हुन्छ।
हस्, विवेकानन्द सरको कुरा चाहिँ के आयो भने घाँटी हेरी हाड निलौँ भने जस्तै देशको स्थिति जस्तो छ, आर्थिक अवस्था जस्तो छ, त्यही अनुसारको समयानुकूल मात्रै गरौँ, धेरै बढाइ चढाइ र आलिसान र विलासी खालको नबनाऊ भन्ने हो सरको बुझाइ।
होइन, यस्तो छ नि, जुन देशमा सिटामोल नपाएर बच्चाहरू मर्छन्, जहाँका प्रसुतिहरूलाई अस्पताल पुग्न सक्दैन र बाटैमा मृत्यु हुन्छ, त्यो देशको राष्ट्रपतिले एकचोटि त विचार गर्नै पर्छ। त्यो देशका मन्त्री, प्रधानमन्त्री, राजदूत जोसुकै पदमा बसेको व्यक्तिले एकचोटि मैले प्रयोग गर्ने सुविधा र साधनहरूले ती गरिब गाउँमा बसेका निमुखाहरू जसको भोटबाट निर्वाचित भएर आएका छौँ तिनलाई यसले असर पारिरहेको छ।
हस्,
18 करोडले हामीले हाम्रो गाउँहरूमा पुरानो 4000 गाउँमा वर्षको 1 लाख मात्र दिने गरेका थियौँ।
ठिक छ सर, ठिक छ। तर ठिक छ, तर न्यूनतम सेवा सुविधा त चाहिन्छ होला नि भन्ने मेरो प्रश्न।
होइन, न्यूनतम सुविधा त एकदमै चाहिन्छ।
म पछि आउँछु, सरसँग पछि आउँछु। युवराज सर, यो कम्युनिस्ट नेताहरू अथवा कम्युनिस्ट पार्टीका कुरा गर्दाखेरि चाहिँ सर्वहारावादी हुन्छन्, होइन, जनताकै जीवनशैली अपनाउनु पर्छ भन्ने मान्यता हामीले पढेको हो, तपाईँहरूले पढाएको हो, बाहिर सुनिन्थ्यो होइन। अनि अहिले चाहिँ जब महत्त्वपूर्ण पदमा पुगिन्छ, ती नेताहरू पुग्नुहुन्छ, त्यसपछि शक्तिको लोभ, विलासिताको लोभ यो अलिक बढी देखियो। आम रूपमा प्रवृत्तिगत कुरा गर्दैछु म, राष्ट्रपति र उपराष्ट्रपतिलाई मात्रै भन्दैन, प्रधानमन्त्री मन्त्रीहरूको कुरा गर्दा पनि यो देखिन्छ। किन यो संस्कार विकास हुँदैछ? हाम्रो स्कुलिङ गलत भयो?
राजनीतिक रूपमा एउटा ठुलो परिवर्तन भयो, क्रान्ति भयो। पोलिटिकल सिस्टममा एउटा रेभोल्युसन भयो, परिवर्तन भयो। तर हाम्रो समाजको जुन आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा ठुलो परिवर्तन भएको छैन। त्यो करिब करिब यथावत अवस्थामा छ र सरकारको नेतृत्व गर्ने शक्ति चाहिँ नयाँ आयो। तर जुन एउटा सरकारी संयन्त्र भनौँ, त्यो ब्युरोक्रेसी जुन छ त्यो परम्परागत किसिमको छ र त्यसलाई सञ्चालन गर्ने तौर तरिका, नीति नियम पद्धतिहरू आदि तमाम कुराहरू के छन् भने कतिपय राणाकालीन अवस्थाका, कोही पञ्चायतकालीन, कोही पुराना त्यस्तो परिपाटी कायम छ। त्यसो भएर अहिलेको कन्ट्राडिक्सन, अहिलेको प्रब्लम के हो त भन्दाखेरि चाहिँ फेरिएको राजनीतिक व्यवस्था र नफेरिएको आर्थिक, सामाजिक, सांस्कृतिक परिपाटीको बिचको एउटा ठुलो कन्ट्राडिक्सन हो। र फेरिएको राजनीतिक व्यवस्था अनुसार चाहिँ के भयो भन्दा हाम्रो राष्ट्रपति, मन्त्री, प्रधानमन्त्रीहरू सबै कुर्सीमा पुगे, एउटा सत्ताको एउटा चाहिँ माथिल्लो तहमा, नेतृत्व तहमा पुगे। तर होल त्यो मेकानिजम जुन छ र त्यसलाई सञ्चालन गर्ने तौर तरिका, परिपाटी जम्मै के छ भन्दा पुरानो छ। त्यसो भएको हुनाले चाहिँ समस्या यहाँनिर छ। र अब हामीले मैले यहाँले पहिला यो
युवराजी, त्यो मेकानिजमलाई बदल्ने पनि राजनीतिक नेतृत्व होइन, तपाईँहरूले त सक्नुहुन्छ नि, सरकारले सक्छ नि।
त्यही त म भन्दैछु, म के भन्छु भन्दाखेरि चाहिँ पहिला राजनीति नै फेर्नु पर्थ्यो, त्यो फेरियो, त्यो एकदम राम्रो कुरा भयो। तर राजनीति फेरिसकेपछि फेरिएको राजनीतिले तदनुकूलको आर्थिक, सामाजिक, सांस्कृतिक परिपाटीलाई पनि रूपान्तरण गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र राजनीति फेरियो तर हाम्रो मनस्थिति, हाम्रो मनोप्रवृत्ति, हाम्रो संस्कार चाहिँ फेरिएन।
मेरो प्रश्न अब फेर्छ कसले?
त्यसो भएर के गर्नुपर्छ त भन्दाखेरि राजनीतिक नेतृत्वमा पुग्ने हामी कसैले पनि त्यो पुरानो परिपाटीलाई हामी आफैले फेर्नुपर्छ। त्यो गर्नुभन्दा पहिले हामीले आफूलाई फेर्नु जरुरी छ। हाम्रो पुरानो संस्कार, पुरानो परिपाटी जुन छ त्यसलाई फेर्नुपर्छ र त्यसपछि पुरानो जुन आर्थिक, सामाजिक, सांस्कृतिक ढाँचा छ, परिपाटी छ, त्यसलाई हामीले फेर्नुपर्छ, बदल्नु जरुरी छ।
अब यो जरुरी छ, फेर्नुपर्छ, हुनुपर्छ भन्ने त सहमति सबैको भयो, असहमति त कसैको पनि भएन।
त्यसो भएर कम्युनिस्टको
तर त्यो फेर्ने बदल्ने कसले?
हामीले अवश्य पनि हामी होइन, हामीले नेताहरूले, प्रधानमन्त्रीले अथवा जो जो सत्ताको नेतृत्वमा पुगेका छौँ या छैनौँ, समग्र हामीले जहाँ जहाँ पुगेका छौँ, कोही गाउँपालिकामा, नगरपालिकामा होला, कहीँ कहीँ होला, जो मानिसहरू, जो व्यक्तिहरू, जो नेताहरू त्यो तहमा कुनै नेतृत्वमा पुग्नु भएको छ, पुगेका छौँ, हामीले नै त्यो परिपाटीलाई बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ।
कर्ताहरू त तपाईँहरू हो नि, अब त तपाईँले एक्सन लिने त तपाईँहरूले हो नि। ठिक छ सर, अब प्रश्न, यो सकिएन किन, बदलिएन किन, परिवर्तन भएन किन?
तर अहिले समस्या कहाँ छ भने अहिले त्यो किनभने ती मानिसहरू परिवर्तनकारी दृष्टिकोण चिन्तन भएका, मार्क्सवादी दृष्टिकोण भएका मानिसहरू, व्यक्तिहरू नफेरिएको त्यो ढाँचामा प्रवेश गरे। प्रवेश गरिसकेपछि उनीहरूले त्यसलाई चेन्ज कसरी गर्ने भन्ने कुरामा अन्यलता भयो, दुविधा भयो। र अब यहाँनिर समस्या के छ भने त्यो पुरानो परिपाटीले यी नयाँ मान्छेहरूलाई बदल्ने हो या नयाँ मान्छेले पुरानो परिपाटीलाई बदल्ने हो, यो ठुलो चुनौती छ।
ए भनेपछि गम्भीर लडाइँ त यहाँनिर रहेछ अहिले।
ठुलो एकदम एकदम। हिजो हामी जुलुस निकाल्यौँ, लडाइँ लड्यौँ, युद्ध गऱ्यौँ, अनेक गऱ्यौँ, जेल गयौँ, पिटाइ खायौँ। तर अहिले के भयो त भन्दाखेरि अहिले जुलुस निकाल्ने, लडाइँ लड्ने होइन, तर मानसिक रूपले, बौद्धिक रूपले त्यो पुरानो सिस्टमलाई कसरी बदल्ने भन्ने कुरामा एउटा कठोर सङ्घर्ष गर्न सकिएन भनेदेखि पुरानो परिपाटीले हामीलाई नै आफू अनुकूल बदल्ने छ र हामी सर्वहारा वर्गको, गरिब जनताको, श्रमिक जनताको राजनीति लिनेहरूले अब त्यो पुरानो परिपाटी अनुसार नै हिजोका राजा महाराजाहरू जसरी चलेका थिए हामी पनि त्यसरी चल्ने, हिजोका प्रधानमन्त्री, हिजोका राष्ट्रपति, हिजोका मन्त्रीहरूले जे गरेका थिए त्यही गर्दै गयौँ भने हाम्रो मार्क्सवाद एकातिर हुनेछ, मार्क्सवादको सिद्धान्त एकातिर हुनेछ, हाम्रा व्यवहारहरू अर्कोतिर हुनेछन्। त्यसो भएर
त्यति मात्र होइन सर, मार्क्सवादको मात्रै कुरा नगरौँ, परिवर्तित व्यवस्थाप्रति नै प्रश्न चिन्ह उठ्ला भन्ने डर भयो, यहाँनिर सच्याउनु पर्ने हो कि भन्ने चाहिँ।
हाम्रो संविधान
ओके,
युवराज सरको सबै कुरालाई मलाई एकदम स्वीकार्य छ, तर अघि उहाँले राख्नुभयो नि ब्युरोक्रेसीलाई फेरि दोषारोपण गर्ने, ब्युरोक्रेसीलाई चलाउने भने त लिडर्सहरू हो नि। अब गोरुलाई चलाउने भने हलवाला हो मान्छे, जोत्नेवाला मान्छे। गोरुलाई दोष दिनु भएन, गोरुलाई त हलवालाले जहाँ घुमाउँछ त्यहाँ जान्छ। त्यसले गर्दाखेरि अब पनि त्यो पुरानो पुरानो परम्परा सोच कि ब्युरोक्राट्सहरूले गर्दाखेरि चाहिँ नेताहरूलाई बिगारो अथवा यसलाई के मिसट्र्याक गरो भन्ने चाहिँ अब
अवश्य त्यही भएर मैले एउटा कुरा भनेको है, तपाईँ
भन्नु भएन।
त्यो भन्न पाइँदैन, एकदम गणेशजी भने ठिक हो।
त्योबाट उम्किनु पाइँदैन।
मैले भने मेरो आशय अलिकति प्रश्न पारिन होला। ब्युरोक्रेसी पुरानो कोही व्यक्ति विशेषको कुरा भएन, एउटा पुरानो सिस्टम चलिआएको हो, पुरानो परिपाटी चल्दै आएको हो।
मेकानिजमको कुरा गर्नुभएको छ त्यहाँभित्रको होइन?
राष्ट्रपति कसरी चल्ने एउटा सिस्टम चलिआयो, उपराष्ट्रपति कसरी, प्रधानमन्त्री कसरी, मन्त्रीहरू कसरी चल्ने भन्ने अरू विभिन्न, त्यसलाई हामी त्यहाँ पुगिसकेपछि त्यसलाई हामीले बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र हामीले ब्युरोक्रेसीलाई दोष दिएर छुट्टी पाउँदैनौँ।
ठिक छ, यो कुरा आयो, यो कुरा आइसकेको छ। अर्जुन सरलाई सोध्छु मैले यही प्रश्न।
ब्युरोक्रेसीलाई दोष दिएर
युवराज सरले जसरी भन्नुभयो नि, यो परिवर्तित राजनीतिक नेतृत्व र पुरानो ब्युरोक्रेसीको संरचना या पुरानो सिस्टम बिचको लडाइँ छ, कसले कसलाई सुधार्ने भन्ने विषयमा खास लडाइँ यहाँनिर भयो, हारजित कसैको भएन जस्तो कुरा गर्नुभयो। यो
होइन, यो आन्दोलन के को लागि भएको थियो? आन्दोलनले नेताहरूलाई जिम्मा दिएर पठाउने र नेताहरूले राजनीति गर्नेहरूले ती सिस्टम सबै चेन्ज गर्ने भनेर पठाएको हो नि त, होइन?
हो अवश्य ठिक हो।
अब अहिले के हुँदैछ भन्दाखेरि पुरानो सिस्टमले चाहिँ हाम्रा नेताहरू चेन्ज हुँदैछन्, त्यो आफूले आफूलाई सुरक्षा राख्न नसक्ने कस्तो खालको यो राजनीति हो? आफूले आफूलाई सुरक्षित गर्दै पुरानो सिस्टमलाई पनि चेन्ज गर्नु पर्यो। हामीले त्यो आन्दोलन भएको त्यो कारण हो, आन्दोलन सफल भएको कारण पनि त्यो हो। अहिले 2/3 नजिक कुनै पार्टीले मत पाउनुको कारण पनि त्यही हो, होइन? भनेपछि उनीहरूले आफूलाई चेन्ज गर्नु पर्यो, आफू सँगसँगै सिस्टमलाई पनि चेन्ज गर्नु पर्यो।
चेन्ज हुन किन सकेन, किन सक्नु भएन?
त्यो चाहिँ अब सोच, अब त्यसमा छलफलको विषय छ त्यो। उहाँहरूले चेन्ज हुन नसक्नुमा चाहिँ सुविधा लोभ होइन, कमजोरी हो, जनताप्रतिको ढाँट्ने काम हो यो।
के तपाईँको बुझाइमा के लाग्छ? अब समय छोटो छ भन्नु पनि भएन,
आफू चेन्ज हुन नसक्ने भए हिजो जनतालाई हामी चेन्ज गर्छौँ भनेर किन भनेका थिए? हामीलाई सत्ता दिनुहोस्, हामी जनतालाई फिर्ता गर्छौँ भनेर किन भनेका थिए? अहिले कसैलाई राजै बन्नु छ, कसैलाई श्रीपेचै लाउनु छ भनेदेखि हिजो चाहिँ किन जनतालाई झुक्क्याइयो, होइन?
अब यसको जवाफ त
म एउटा कुरो भन्छु है यसमा।
युवराजजीले पनि दिनुपर्छ खास चाहिँ जवाब चाहिँ।
म दिन्छु।
हजुर विजयकान्तजी।
मलाई कस्तो लाग्छ भने राजनीतिक संस्कार परिवर्तन भएन। उहाँले भन्नुभयो नि मार्क्सवादीहरू, फेक मार्क्सवादीहरू, मार्क्सवादी होइन। मार्क्सवादमा विश्वास गर्नेहरूको त चरित्र पनि मार्क्सवादी हुनुपर्छ, जीवन पद्धति पनि मार्क्सवादी हुनुपर्छ। यसलाई म फेक मार्क्सवादी भन्ने गरेको छु, किनभने म एउटा सानो उदाहरण दिन्छु। भारतको एकजना कम्युनिस्ट पार्टीको महासचिव एकचोटि गृहमन्त्री बन्नुभयो, इन्द्रजित गुप्ता। उहाँलाई एकचोटि विदेश जानु पर्यो, उहाँसँग लुगा रहन्छ, भारतले लाउने लुगाहरू सरकारी जसरी सरकार पोस्टमा जान्छ। उहाँले आफ्नो गृह सचिवलाई एउटा निवेदन लेख्नुभयो, एकदम चर्चित पत्रिका टाइम्स अफ इन्डिया सारा पत्रिका लेखेका थिए कि गृह सचिवज्यू मलाई एक महिनाको तलब कृपा गरिकन मलाई पेस्की दिनुभयो भने यस्तो यस्तो मलाई भनेको छ यो लुगा सिलाउनको लागि भनेर। गृह सचिव दौडेर आए, आफ्नो मेरो जीवनको उनले लेखेको छ कि मेरो जीवनमा मन्त्रीले यसरी लेखेको पहिलोचोटि हो, सरको लागि सरकारी व्यवस्था छ त होइन, त्यो सरकारी व्यवस्था मेरो लागि होइन, यो लुगा मैले लाउने हो र मेरो लागि जुन छ त्यति यो मेरो पैसा दिनुहोस्, म सिलाएर ल्याउँछु भन्नु चाहिँ।
ठिक छ।
उहाँलाई यो पनि थाहा थिएन कि त्यो कोट कहाँ सिलाउने र त्यो प्यान्ट कहाँ बनाउने।
यहाँ उहाँको कुरा मैले अलिकति बिचमा टाइम लिएँ।
उहाँले राम्ररी चिन्नुहुन्थ्यो त्यो नेतालाई। हजुर,
अहिले मैले देशको नाम ठ्याक्कै आएन, दक्षिण अमेरिकाको कुनै राष्ट्रपति कुखुरा पालेर बचिरहेछन्
उराग्वे उराग्वे
हो,
बाँच्नको लागि, कुखुरा पालेर
उराग्वे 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 उराग्वे।
उरुग्वे।
भनेदेखि के राष्ट्रपति साइकलमा हिँड्ने राष्ट्रपति
साइकलमै हिँडेका प्रधानमन्त्रीहरूका उदाहरण तमाम छन्, सामान्य ठाउँमा
होइन, म राजदूत
छन् होइन?
बसेका पनि तमाम हुनुहुन्छ।
बसेका
उहाँ हुँदैन, राष्ट्रपति हुँदैमा प्रधानमन्त्री हुँदैमा।
देशहरूमा, राष्ट्रपति राजा महाराजाको कुरा गर्दैछु, उहाँहरू पनि तरकारीको बास्केट लिएर एक दुईजना मान्छे हुन्छन्, तर मार्केटमा गरेको डिपार्टमेन्ट स्टोरमा देखेको छु मैले मन्त्रीहरू साइकल चढेको। डेनमार्क, नर्वे दुनियाँका अत्यन्त धनी मुलुकहरूमध्ये पर्छन्। स्विडेनका प्रधानमन्त्रीहरू सामान्य गाडीमा सामान्य सेक्युरिटी अगाडि पछाडि केही नभइकन चल्छन्, जबकि स्विडेनको प्रधानमन्त्रीको त हत्या भएको हो नि। स्विडेनको प्रधानमन्त्रीको ओल्फ पामेको हत्या भएको, समाजवादी नेतै हुनुहुन्थ्यो उहाँ चाहिँ, हाम्रो देशको बीपी कोइरालाको बहुत पुरानो मित्र पनि हुनुहुन्थ्यो उहाँ, उहाँको हत्या भएको हो नि। तर पनि उहाँहरू त यसरी अगाडि पछाडि त्यस्तो केही पनि देखिँदैन। हो, त्यो पुरानो राजाहरूको महल छ, तर प्रधानमन्त्रीहरू बस्ने म त्यो मुलुकका चारैवटा प्रधानमन्त्रीको कार्यालय पुगेको छु। ती चारैवटा प्रधानमन्त्रीको कार्यालय त सामान्य कार्यालयहरू छन्, केही छैनन् त्यसमा त।
हस् युवराजी, अब यहाँनिर मार्क्सवादको मात्रै कुरा होइन, मैले तपाईँलाई पहिलो प्रश्न के गरेँ भने कम्युनिस्ट पार्टीसँग रिलेटेड भएर गरेको थिएँ, कम्युनिस्ट दर्शनसँग किन पनि गरेको थिएँ भने यो सामान्यीकरण गर्ने र सरल जीवनयापन राष्ट्र प्रमुखहरू उपप्रमुखहरूको पनि भइदियो भने चाहिँ कम्युनिस्टकै पालामा हुन्छ कि भन्ने जुन तपाईँहरूले नै पहिला फेरि पनि भन्छु सिकाएको हो नि त कुरा, यो बेलामा पनि नहुँदाखेरि चाहिँ कहिले होला त भन्ने एउटा प्रश्न उठेको थियो र मात्रै यो प्रश्न जोडियो। अर्को कुरा के हो भने परिवर्तनको कुरा त सबै दलहरूले गरेको हो नि त। अब त पहिला राजा महाराजाको जस्तो हुँदैन भनेर त कङ्ग्रेसले पनि भनेको, अन्य दलहरू जो गणतान्त्रिक आन्दोलनमा सामेल हुनुभयो उहाँहरू सबैले भनेको, जिम्मेवारी त सबैको छ। तर कुरा के हो भने ढाँट्नुभयो नेताहरूले भनेर अर्जुनजीले भन्नुभयो, ढाँट्नुभयो नेताहरूले भनेर अर्जुनजीले भन्नुभयो कि यदि नसक्ने थियो भने किन भन्नुभएको थियो?
होइन, यो नसक्ने भन्ने कुरा होइन कि सक्नै पर्छ। हामीले जसरी एक लामो जीवन बिताएर राणा शासन फालियो, पञ्चायत फालियो, राजतन्त्र फालियो, जसरी पुरानो व्यवस्था फालियो नि, अब पुरानो व्यवस्था मात्रै फालेर हुँदैन। हामीले पुराना काम नलाग्ने परिपाटीहरू, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, त्यो आर्थिक रूपमा होस्, ती कुराहरूलाई हामीले बदल्नै पर्छ। यो कुरालाई बदल्न सकेनौँ भने हामी समाजवादी हुन सक्दैनौँ, समाजवादमा पुग्न सक्दैनौँ।
होइन, पर्छ ठिक छ, पर्छ ठिक छ, तर तपाईँहरूको पार्टीको
यो कुरा यो हामी चाहे हामी सत्तामा जाउँ,
नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्न जो पुग्नु भएको छ उहाँहरूले यो कुरा किन गरिदिनु भएन युवराज सर? यति मात्रै प्रश्न।
यो
अहिले सकिन्थ्यो होला नि, गर्न किन खोज्नु भएन?
कहीँ न कहीँ अल्मलिनु भएको छ, अल्मलिनु भएको छ, अल्मलिनु हुँदैन, एकदम क्लियर कट कुरा छ।
उहाँहरू अल्मलिनु भएको छ
यसमा अल्मलिनु पर्ने कुनै कारण छैन। हामी जसरी यो समाज परिवर्तन गर्न भनेर जिन्दगी बिताएर लागेका छौँ, अब पनि समाज परिवर्तन गर्ने हाम्रो दायित्व कम भएको छैन, अझै पनि परिवर्तन गर्ने कुरा धेरै बाँकी छ।
भनेको चाहिँ अहिले चाहिँ यसरी जुन सेवा सुविधा बढाउने कुरा भइरहेछ सरकारको तर्फबाट, तपाईँको पार्टी नेतृत्व सरकारमा छ, यो चाहिँ अलिक गलत भयो भन्न खोज्दै हुनुहुन्छ होइन?
त्यसलाई हामी कमजोरी हो, यो बढाउनेतिर आवश्यक मात्रामा गर्नै पर्छ।
कमजोरी हो। अब
सुरक्षाको कुरालाई ध्यानमा दिनु पर्यो, अरू सबै कुरालाई ध्यानमा दिनु पर्यो।
पक्कै पनि, पक्कै पनि।
एउटा मन्त्री, एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति, एउटा त्यसको एउटा हैसियत हुन्छ, अन्तर्राष्ट्रिय एउटा मान्यता, विभिन्न देशका चाहिँ के भन्दा नेताहरू, राजदूतहरू भेट्न आउने, त्यो अफिस राम्रोसँग सञ्चालन गर्ने, अरूले देख्दाखेरि पनि त्यसको एउटा व्यवस्थापन राम्रो हुनैपर्छ, राम्रो व्यवस्थापन हुनैपर्छ।
आहा,
तर चाहिँ के हो त भन्दाखेरि मेरो व्यक्तिगत धारणा के हो त भन्दा, अथवा हाम्रो पार्टीको हाम्रो दर्शन, हाम्रो सिद्धान्तको पनि भनाइ के हो त भन्दा, हामी जति सक्यो साधारण जीवन बिताउनुपर्छ र साधारण तरिकाले हिँड्नुपर्छ।
हस् हस्, यो बुझिएकै छ, यो बाहिर आएकै कुरा हो। युवराज सर, एउटा प्रश्न चाहिँ
जसले गर्न सकेका छैनौँ हामीले आत्मसमीक्षा गर्नुपर्छ, जहाँ पुगेका छौँ त्यहाँ कमजोरी छन्, खराबी छन्, त्यसलाई रूपान्तरण गर्नुपर्छ, बदल्नुपर्छ। र कसैलाई हामीले दोष दिएर, कर्मचारीलाई दोष दिएर या कसैलाई दोष दिएर हामी छुट्टी पाउँदैनौँ। गर्ने हामीले नै हो, गर्ने यसै बेला हो। कम्युनिस्ट पार्टीको यति ठुलो जनमत पाएको बेला हो, बेला यही हो, बदल्ने बेला यही हो।
हस् हस् हस्, एउटा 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 विश्लेषकले आज भन्नुभएको थियो, आज लेख्नु पनि भएको छ। हस् ठिक छ, बदल्ने बेला यही नै हो भनिरहँदाखेरि पनि नबदलिएको हुँदाखेरि यो छलफल चल्यो र विश्लेषणहरू भइरहेका छन्।
बदलिएन भने दुःखद कुरा।
एउटा विश्लेषकले के भन्नुभएको छ भने, आज मात्रै लेख्नु भएको थियो उहाँले, अहिलेका नेताहरूको नीति र नियत नहोला, तर पूर्व महाराजाहरूसँगको सम्बन्ध अथवा त्यो खालको रिलेसन र द्वन्द्वले भेटघाटले गर्दा उनीहरूको कल्चर कति सर्या त होइन, यो सरुवा रोग जस्तो भएको त होइन भन्दै हुनुहुन्थ्यो कि।
त्यही अगाडि मैले भने नि, पुरानो सिस्टममा हामी प्रवेश गऱ्यौँ नि त, आर्थिक सामाजिक परिपाटी जुन छ, सांस्कृतिक, त्यहाँ प्रवेश गरेपछि अब त्यसले प्रभावित गर्न थाल्यो कि हामीलाई, उसैले प्रभावित गर्नु थाल्यो, हामीले उसलाई प्रभावित गर्नुपर्ने।
हस् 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 अर्जुन सर, हस् हस् अर्जुन सर, बदल्नुपर्छ, सुध्रिनुपर्छ, हामीले नै गर्ने हो, अरूले त कसले गर्छ र भनिरहँदाखेरि अब यसलाई चाहिँ कसरी हेर्ने त नि? 10-11 वर्ष त भइसक्यो,
अब यसलाई चाहिँ अब भइरहेछन् यिनी, यो कुराहरूलाई सुन्नु पर्यो, यो कुराहरूलाई जनताहरूले भनेका कुराहरूलाई सुन्नु पर्यो, मनन गर्नु पर्यो।
पारा झन् पछि झन् अझ आलोचनात्मक क्रियाहरू भइरहन्।
आफू नेताहरूले राजनीतिक दलहरू परिवर्तित हुनु पर्यो र जनमत अनुसार चल्नु पर्यो। अब मुख्य कुरा त त्यही हो।
गणेश राई सर, यो गाडीको कुरा गरौँ, 18 करोडको गाडी, त्यो एउटा मात्रै गाडी होइन, औपचारिक कार्यक्रममा जाने, अनौपचारिक कार्यक्रममा जाने र सेक्युरिटीको लागि पनि चाहिने गाडीहरूको मूल्य गरेर 18 करोड भनिएको छ। यो खालको आवश्यकता पनि त हुनसक्छ है, वास्तविक कुरा पनि धरातलमा टेकेर पनि गरौँ। राष्ट्रपतिले चल्ने गाडीहरू अलि क्वालिटी नभएकै छ, बिग्री उरेको भएर नै किन्नुपर्ने स्थिति छ के छ?
राष्ट्रपति अब एउटा हेड अफ the state भएको कारणले गर्दाखेरि सेक्युरिटी थ्रेट पनि हुन्छ। त्यसले गर्दाखेरि के छ भने राष्ट्रपतिले चढ्ने गाडी एउटा त प्रोटोकलको हिसाबले होइन, किन राष्ट्रको प्रतिनिधि हुन्छ। अर्को चाहिँ सेक्युरिटी हिसाबले, किन सेक्युरिटीमा चाहिँ त्यहाँ बुलेट प्रुफ गाडी हुन्छ र त्यो चाहिँ अन्य सामान्य गाडीभन्दा मूल्य चाहिँ बढी नै पर्छ र आवश्यक पनि हुन्छ। अब त्यसले त्यसको अब लिमिटेसन अब कति हुन्छ भन्ने कुरा त्यो त गाडी मापदण्डले गर्छ, तर त्यस्तो खालको चाहिँ गाडीको आवश्यक पर्छ।
मापदण्ड बनाइसकेपछिको कुरा होला।
तर
अहिलेको गाडीको कन्डिसन अथवा अवस्थाको बारेमा तपाईँ कतिको ज्ञात हुनुहुन्छ? जस्तो कुराहरू आइरहेको छ, पिकअप लिँदैन गाडीले, चल्दा चल्दै बिग्रिन्छ भन्ने कुराहरू आइरहेको छ, त्यस्तो खालको गाडी पनि त हुनु भएन नि त राष्ट्र प्रमुखलाई।
त्यो त राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको गाडीहरू निश्चय पनि त्यस्तो हुनु हुँदैन, किनभने भोलि सवारीको क्रममा त्यस्तो खालको कुनै खालको त्यो गाडीले को चाहिँ इन्जिन फेल भयो अथवा के भने त्यसले ठुलो एउटा चाहिँ के अरे एउटा सेक्युरिटी प्लस एउटा चाहिँ जेनरल एउटा पब्लिकमा इन्टरनेसनल लेभलमा पनि त्यसले नराम्रो असर पर्छ। त्यसले गर्दा गाडी चाहिँ पर्फेक्ट कन्डिसनमा हुनुपर्छ। तर अब कसो पनि मैले यो अहिले यो कुरा गर्दाखेरि यो राष्ट्रपतिकै सन्दर्भमा अलिकति कुरा के जोड्न चाहन्छु भने अहिले जसरी विशेष गरी राष्ट्रपतिको सवारीले गर्दाखेरि जुन चाहिँ एउटा आम जनमानसमा एउटा चाहिँ नकारात्मक सोचहरूको आएको छ, त्यसलाई हामीले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
सवारी चलाउँदाखेरिको कुरा,
किनभने अब सबभन्दा प्रथम कुरा चाहिँ नि राष्ट्रपतिको चाहिँ एउटा त्यो त हेड अफ the state भएको कारणले गर्दाखेरि विदेशमा पनि के हुन्छ भने एकदम लिमिटेड मात्रै मुभमेन्टहरू, एकदम अत्यावश्यक वर्षमै एक दुईवटा मात्रै ठुलो फङ्सनहरूमा भाग लिने कार्यक्रम हुन्छ। तर यहाँ नेपालको हक के छ भने एउटा
सामान्य कार्यक्रम उद्घाटन गर्नसम्म पनि राष्ट्रपति पुर्याइन्छ।
किताब विमोचनदेखि लिएर पुराण श्रवणदेखि लिएर एउटा विद्यालयको वार्षिकी कार्यक्रममा को उद्घाटन, यस्तो कार्यक्रममा राष्ट्रपति जस्तो सम्मानित व्यक्तित्वको त्यहाँ उपस्थिति चाहिँ हुनु त्यो चाहिँ अनावश्यक हो। त्यसले गर्दाखेरि पनि बढी मुभमेन्ट हुन्छ होइन, मुभमेन्ट चाहिँ कमभन्दा कम गर्नुपर्दछ।
मुभमेन्ट चाहिँ कम गराउनु पर्यो। अनि त्यो गाडीको ताती लाएर अनि पुरै बाटो बन्द गरेर सर्वसाधारणलाई छेउतिर उभ्याइदिएर गराइने सवारीप्रति पनि बडो जनगुनासो छ।
हजुर,
धेरैले यो नयाँ महाराजाको स्टाइलमा के गरेको, यो पुरानो जस्तै भयो भनेर अति जनतामा निराशा पनि छ होइन। यसलाई चाहिँ सच्याउन सकिँदैन सर? त्यसलाई अलि त्यति धेरै सेक्युरिटी थ्रेट हुन्छ हामीलाई, त्यस्तो गाह्रो हुन्छ
यसमा के हुन्छ भने यो राष्ट्रपतिको सवारीको हक जस्तै भन्ने विगतमा पनि मलाई याद छ, म महानगरीय ट्राफिक प्रहरी प्रमुखको हैसियतले चाहिँ म कार्यरत हुँदाखेरि चाहिँ पूर्व राष्ट्रपति रामवरण यादवको चाहिँ एउटा विदेश भ्रमण जाँदाखेरि त्यस्तै घन्टौँ जाम भएर एकचोटि त्यहाँ मिडियामा पनि आएको थियो, त्यो के चाहिँ एम्बुलेन्समै एउटा मान्छेको मृत्यु भयो भन्ने जस्तो कुरा पनि आएर त्यो धेरै आलोचना भएपछि त्यसले अब त्यसलाई कसरी हुन्छ सहज र सजिलो बनाऊ भनेर त्यो कुरा भइसकेपछि हामीले प्रस्ताव राखेर त्यसलाई चाहिँ जस्तो अहिले कस्तो सवारी छ भने राष्ट्रपति भवनदेखि एयरपोर्ट जानलाई महाराजगञ्जदेखि पानीपोखरी, लाजिमपाट, दरबार मार्ग, त्यसपछि सिंहदरबार, सिंहदरबार माइतीघर, माइतीघरदेखि तिनकुने, तिनकुनेदेखि सिनामङ्गल र एयरपोर्ट।
हो। विगतमा त्यसरी काम गर्नुभयो तपाईँले, त्यही भएर पनि बढी प्रश्न गरिरहेको छु।
जबकि राष्ट्रपतिलाई चाहिँ त्यहाँ महाराजगञ्ज जुन चाहिँ राष्ट्रिय भवनदेखि लिएर नारायण चोक, नारायण गोपाल चोक महाराजगञ्ज, त्यसपछि धुम्मराई हुँदै रिङ रोड हुँदै चाहिँ चाबेल गौशालादेखि चाहिँ एयरपोर्टमा एकदम सर्टेस्ट रूपमा लान सकिन्छ। पूर्व राष्ट्रपतिले त्यसरी लगिएको पनि थियो, तर के भने पछि आएर ती सेक्युरिटीभित्रको मेकानिजममा चाहिँ त्यो धेरै बहस भएर चाहिँ होइन यो राष्ट्रपति जस्तो उसलाई चाहिँ यसरी चाहिँ के अरे सर्टकट लानु होइन, पुरानो परम्परागतमा भन्यो भने राजा महाराजा राणाकालीन त्यही सोचको आधारमा चाहिँ त्यसलाई फेरि पुरानो स्टाइलमा लगियो।
पुरानै स्टाइलमा गराइयो। सरले अब यहाँ भन्न मिल्छ कि मिल्दैन त्यो कुरालाई पुरानै शैलीमा फेरि सवारी गरौँ भन्ने कुरामा त्यहाँभित्रको नेपाली सेना जसले हेर्छ उहाँहरूको भूमिका अलिक बढी हुन्छ भनिन्थ्यो। त्यस्तो त्यो त सबै प्रहरीले मात्रै जिम्मा लिएर पनि चलाउन सक्ने स्थिति हुन्छ कि हुँदैन?
अनि यस्तो छ, त्यसमा चाहिँ त्यो सेक्युरिटी संयन्त्रमा चाहिँ मुख्य तीन कम्पोनेन्टहरू हुन्छ। एउटा चाहिँ नेपाली सेना, त्यसपछि प्रमुख जिल्ला अधिकारी यता गृह मन्त्रालयको, त्यसपछि नेपाल प्रहरी। भनेपछि यी तीन कम्पोनेन्टहरूको चाहिँ त्यहाँ चाहिँ सहमति हुन्छ कि थ्रेट एसेसमेन्ट गर्दाखेरि कसैले त्यसमा अलिक अब्जेक्सन गर्नु बित्तिकै त्यसले भोलि कुनै घटना दुर्घटना भयो भने फेरि त्यो ब्लेम गेम हुन्छ।
जिम्मेवारी लिनुपर्ने हुन्छ भनेर।
त्यसले गर्दाखेरि चाहिँ तर मैले अघि भने जस्तै अब यसलाई अहिले सहज सरलीकरण गर्न सकिन्छ र राष्ट्रपतिको भ्रमणमा पनि एकदमै भन्दा वर्षमा एकचोटि दुईचोटि हुने राजकीय भ्रमणमा चाहिँ सम्पूर्ण सडक खाली गर्दा गर्दाखेरि त्यस्तो वर्षमा एकचोटि गर्दाखेरि जनताले, आम जनताले त्यसलाई छुट्टीको दिनमा चाहिँ त्यसलाई सहज हुन्छ। तर दैनिक रूपमा चाहिँ त्यो गर्न आवश्यक छैन। त्यसमा चाहिँ के एक लेनलाई मात्रै खाली गरेर, किन गाडी त्यहाँ सडकमा त दुई लेन हुन्छ, एक लेन चाहिँ खाली गरेर एक लेन मा चाहिँ सर चाहिँ चलाउन सकिन्छ, चलाइएको पनि छ।
त्यसरी चलाउन सकिन्छ। जी, जस्तो प्रहरी एकाडेमीलाई त्यहाँबाट पनौती सारेर त्यहाँ चाहिँ खाली भएको जग्गामा राष्ट्रपति कार्यालय बढाउने भन्ने कुरा आयो र हेलिप्याड त एउटा राष्ट्रपतिलाई चाहिन्छ भन्ने कुरा छ। यो जामसामको कुरा पनि बढी भयो, गुनासो पनि बढी भयो, सुट्टा हेलिकप्टरबाट जान पर्यो भने पनि सजिलो होला भन्ने कुरा छ। अनि अर्को कुरा, अब यो बाहिर त त्यति आएको छैन, गार्ड अफ अनर दिने कुरा भित्रै पनि भयो भने चाहिँ राम्रै हुन्छ भन्ने कुरा छ। विदेशी पाहुनाहरू आउँदा अझ बसाल्नलाई अझ राम्रो स्तरीय खालको एउटा भवन बनाउन पायो भने पनि राम्रै छ भन्ने कुराहरू छ। यो सुन्दा त ठिकै पनि लाग्छ, तर फेरि
होइन। यो सुन्दा पनि ठिक लाग्दैन, गर्दा पनि झनै नराम्रो हो।
ए
किनभने अबको दुनियाँमा, हिजोको दुनियाँ थियो जहाँ राष्ट्रपति भवनमा गेस्टहरूलाई राखिन्थ्यो, र अहिले पनि नेपाल लगायतका भारत जाँदाखेरि अब दुनियाँका कुनै मुलुकका पनि त्यो राष्ट्रपति भवनमा बस्न चाहँदैनन्। उनीहरू कहाँ बस्न चाहन्छन्? होटल बस्न चाहन्छन्। हामी लगायतका बङ्गलादेश, भारत, पाकिस्तान यताका जाँदाखेरि त्यहाँ बस्न चाहन्छन्।
ए
तपाईँलाई यो जानकारी बताउँ, मैले आफ्नो डिप्लोमेटिक क्यारियरमा बस्दाखेरि यो थाहा पाएको हो, नभए अरूहरू होटलमा बस्न चाहन्छ। त्यसैले हामीलाई त्यहाँ एउटा अब पुरानो जमानाको व्यवस्था थियो जुन बेला हामीसँग होटल थिएन। हामीसँग धेरै राम्रा होटलहरू छन् जहाँ हाम्रो सोल्टीमा सबै होटलहरूमा छन्, जहाँ कि हामीले प्रशस्त मात्रामा सुरक्षितसँग हामीले हाम्रा गेस्टहरू पाहुनाहरूलाई राख्न सक्छौँ। भर्खर हामीले बिमिस्टेक गरेका छौँ, सबैजना सुखीपूर्वक खुसीपूर्वक जानुभएको छ, सार्क गरेका छौँ होइन। यो त्यसैले हामीलाई फरक पर्दैन। भारतको प्रधानमन्त्री दुईचोटि तिनचोटि आएर फर्किनु भएको छ, त्यसैले त्यसले फरक पर्दैन। दोस्रो कुरो तपाईँले भन्नुभयो पुलिस एकाडेमीको कुरो, म गणेशजीसँग धेरै सहमत छु। इन्स्टिट्युसन बिल्डिङ हो त्यो। पुलिसको सबै नक्सालदेखि महाराजगञ्जभित्रमा पुलिसका धेरै विभागहरू त्यहाँ नजिकै छन्। त्यो सार्दाखेरि त्यसको लङ टर्म ट्रेनिङलाई त इफेक्ट नगर्ला सालभरिको ट्रेनिङ, तर short term training, short term मिटिङहरू, हलहरू त्यहाँ धेरै इन्फ्रास्ट्रक्चर छ। मेरो भनाइ के हो भने राष्ट्रपतिज्यू आम जनताको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई डिग्निफाइड अफिस चाहिन्छ, उहाँलाई हेलिप्याडै चाहिँदैन, उहाँलाई यस्तो कारकेडै चलाउनु पर्दैन। साधारण गाडीमा चढेर दुईटा प्रहरी राखेर जान मिल्छ नेपालमा अहिलेसम्म। नेपालको इतिहासमा काठमाडौँमा या नेपालभित्र दुईचोटि मात्रै, त्यो पनि राजा महेन्द्रमाथि बम फालिएको थियो, त्यो पनि लोकतन्त्रको त्यत्रो आन्दोलन भइराख्दाखेरि, नभए अरू बेला कुनै पनि बेलामा सुरक्षाको त्यस्तो थ्रेट छैन। हाम्रो राष्ट्रपतिले सामान्य ट्राफिकलाई अलिकति एरेन्ज गरेर जुन बेला मन्त्रीहरूलाई अलिअलि गरिदिन्छ त्योभन्दा अलिकति बढी गएर त्यसै बाटोमा जान सक्नुहुन्छ। उहाँलाई त्यस्तो कुनै विशिष्ट यदि आम नेपालीको प्रतिनिधित्व गर्नुहुन्छ भने दोस्रो एउटा कुरो। अर्को कुरो के छ भने यो rule of law, rule applicable to all, सबैमाथि यो कानुनको शासन भन्छौँ हामी, कानुनद्वारा शासित भन्छौँ, त्यसलाई इक्वालिटीमाथि बेसिस गर्छौँ। उहाँ हाम्रो इक्वालिटी एमङ the equal हो, उहाँ आम जनताको प्रतिनिधित्व हो, उहाँ एकदमै विशिष्ट होइन। यसलाई यसरी बुझ्दाखेरि हामीले बहुत त्यही तपाईँले संस्कारको अघिदेखि कुरा गरिराख्नु भएको छ, यो फ्युडल कल्चर या राजा महाराजाबाट आएको कल्चर किन आयो भने यो हामी के बुझ्छौँ भने महान हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपति भनेको हामीभन्दा फरक हुन्, फरक हुँदै होइनन्।
अथवा उहाँहरू बस्ने ठाउँ चाहिँ धेरै फरक हो, सबै जान पाउँदैन, पहुँचभित्र चाहिँ छैन, कहिलेकाहीँ जान पाइयो भने पनि आफूलाई भाग्यमानी ठान्ने स्थिति गराउन खोजिने भयो।
होइन होइन, यो गलत कुरो हो। म त के भन्छु भने सबैको त्यसैले कमन एक्सेस हामीले के बनाएको छौँ भने लोकतन्त्रको परिभाषा के हो भने आम जनताले राज्यका साधन र सुविधालाई बराबर ढङ्गले सजिलै तरिकाले उपभोग गर्न पाउन् भन्ने चाहिँ राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि सिंहदरबारभित्र पनि। अलिक दिन अगाडि तपाईँहरूकै पत्रिकामा मैले पढेको थिएँ, सिंहदरबारमा दिनका 200-400 मान्छे बाहिर कुरेर बस्छन्, कोही भित्र छिराइदिन्छ भन्ने चाहिँ। मेरो भनाइ के हो भने राष्ट्रपतिजीलाई डिग्निफाइड, उहाँलाई त कुन बेला उहाँको पपुलारिटी बढ्छ। हामीले अहिले महेन्द्रजित गुप्ताको, हाम्रो पराजुलीजीले उरागुएको राष्ट्रपतिको उदाहरण किन दिनु? म किन विद्या भण्डारीको उदाहरण नदिने? विद्या भण्डारीको उदाहरण भारतमा अमेरिकामा किन बन्न सक्दैन भनेको मैले।
हस् युवराजजी, अर्को कुरा के भने नि, जस्तो उपराष्ट्रपति राष्ट्रपतिलाई कति के चाहिन्छ भन्ने कुराहरूमा एउटा के पनि देखियो भने यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? भदौ 28 गते उपराष्ट्रपति समाज कल्याण परिषदको भवन नै निरीक्षण गर्न पुग्नुभयो कि अब यसलाई बाहिर भन्दा त अब कसरी भन्छन् भने अब आएको कुरा भन्न हामीलाई पनि सजिलै भयो कि छापामार शैलीमा गएर निरीक्षण गरेर आउनुभयो भनिन्छ।
निरीक्षण।
अनि यो आवश्यक होइन, जरुरी होइन। यो पदको लागि त्यति धेरै त्यो ठाउँ खोज्दै आफै भौतारिँदै हिँड्नुपर्ने यो किन, के गर्न खोजेको भन्ने प्रश्न उठेको छ।
अब म चाहिँ के भन्दा राष्ट्रपतिले के गरिराख्नु भएको छ, उहाँको सेवा सुविधा, उपराष्ट्रपतिको के आवश्यकता हो, यावत कुराहरू होलान्। यस सन्दर्भमा म के भन्न चाहन्छु भने संक्षेपमा जति सकियो सहज, सरल र स्वाभाविक, चाहे राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री कुनै पनि मतलब त्यो नेतृत्व तहमा बस्ने, सरकारीको उच्च होद्दामा बस्ने कुनै पनि व्यक्ति होस्, जति सक्दो सरल, जति सक्दो सहज, स्वाभाविक र सुरक्षाको रूपमा पनि सुरक्षाको कुरा पनि ध्यान दिनु पर्यो। अब अरू सबै कुरालाई ध्यानमा दिएर यस सन्दर्भमा
ठिक छ, सरले त्यो यो बिचको लाइनबाट बसेर भनिरहँदाखेरि मेरो सिधा प्रश्न के थियो भने चाहिँ उपराष्ट्रपतिले नै त्यसरी आफ्नो ठाउँ खोज्दै जानु र निरीक्षण गर्नुको यो विरोध भएको छ जनताको लेभलमा।
अब यो त मैले थाहा पाइनँ उपराष्ट्रपति नै जानुभयो भन्ने।
होइन, तपाईँलाई यही मैले जानकारी गराएँ
अब यस्ता ससाना कुराहरू त अरूले नै गर्ने हो नि।
हो।
अब उहाँ जानुभयो कि भएन, अब तपाईँले भनेपछि मैले थाहा पाएँ। यस्ता यावत एक्टिभिटीहरू, उहाँका सम्पूर्ण क्रियाकलापहरू, सुविधाका कुराहरूदेखि लिएर यसबारेमा म के भन्न चाहन्छु भने यस सन्दर्भमा गम्भीर रूपमा कसरी सेवा सुविधाहरू कसरी कहाँ लिनुपर्ने हो, कति लिनुपर्ने हो, कति नभई नहुने हो, यसमा राम्रो गृह कार्य हुनु पर्यो। के जे जे चल्दै आएको छ त्यही त्यही गर्दै जाउँ भनेर यो चल्नेवाला छैन।
एउटा मापदण्ड पनि बनाउनु पर्ला नि सर, मापदण्ड बनाउनु पर्दैन उनीहरूको सुरक्षा व्यवस्था कस्तो हुने, कस्तो ठाउँमा बसाल्ने, कस्तो भवन दिने भन्ने कुरा।
अब एउटा अवश्य एउटा हेर्नुहोस्, एउटा नीति बनाउनु पर्यो, एउटा नीति बनाउनु पर्यो, एउटा मापदण्ड बनाउनु पर्यो। राष्ट्रपतिले गर्ने के हो, उपराष्ट्रपतिले गर्ने के हो, कसरी चल्ने हो, प्रधानमन्त्रीले कसरी चल्ने हो, अरू मन्त्रीहरूले के के गर्ने, यस सन्दर्भमा यस्ता व्यक्तिगत मोबिलिटीका कुराहरू, सुख सुविधाका कुराहरू, आवत जावतका कुराहरू, यी जम्मै कुरामा एउटा आचार संहिता, एउटा मापदण्ड, एउटा नीति र त्यस्तो बनाउनु पर्यो। त्यो कस्तो बनाउनु पर्यो भन्दा सेवा सुविधा जति सक्यो कम अनि जति सक्यो सहज पहुँच होस्, स्वाभाविक होस् र यो कुनै एउटा भयङ्कर एउटा चाहिँ राजा महाराजाको जस्तो एकदम पहुँचै हुन नसक्ने यो टाइप यो किसिमको नरहोस्।
ठिक छ, ठिक छ, तर हाम्रो प्रश्नको जवाब तपाईँहरूको तहको नेताहरूबाट के हुन्थ्यो भने यो चाहिँ यस कारणले गऱ्यौँ, यस कारणले गरेनौँ भन्ने हुन्थ्यो भन्नेमा अझै पनि एक कन्फ्युजन नै छ, गर्नुपर्छ भन्ने मात्रै आयो।
त्यसको लागि गृह कार्य गर्नु पर्यो, व्यापक गृह कार्य। किन गृह कार्य गर्नु पर्यो,
ओके
मलाई एउटा कुरो भन्न मन
एउटा
ओके, म अर्जुन
लागेको
नीति बनाउनु पर्यो, यसबाट गृह कार्य गर्नु पर्यो,
सरसँग जान्छु म। हस्
छ, यो उपराष्ट्रपतिको पदै नेपालमा चाहिएको छैन।
एउटा नीति बनाउनु पर्यो, एउटा मापदण्ड बनाउनु पर्यो। के
हस् हस्, यो अर्को
मलाई
मापदण्ड बनाउनु पर्यो।
अर्को अर्को विषय भयो।
भन्नुहुन्छ भने उपराष्ट्रपतिको पद नेपालमा, म नेपालको संविधान आज तपाईँले हिजो भनेपछि फेरि पढेँ कि उपराष्ट्रपतिको काम के रहेछ भन्ने चाहिँ उपराष्ट्रपतिको केही कामै छैन।
हस्, यो बस।
उपराष्ट्रपतिको नामको इन्स्टिट्युसनै नेपाललाई नचाहिने इन्स्टिट्युसन बनाएर राज्यलाई भार बोकाइएको छ। र अर्को एउटा डेमोक्रेटिक डिरेल इन्स्टिट्युसन धेरै क्रिएट गरेपछि के हुन्छ भने त्यसलाई रोल दिएन भने सिस्टममा अप्ठ्यारो स्थिति हुन्छ। सिस्टम इन्स्टिट्युसनलाइज हुँदाखेरि त्यो अप्ठ्यारो स्थिति बन्न जान्छ। त्यसैले मलाई के लाग्छ भने उपराष्ट्रपतिको पदको आवश्यकता छैन। त्यो उहाँले गर्ने काम जुन राष्ट्रपति नभएकोलाई सभामुखलाई दिए हुन्छ, केही फरक पर्दैन। दुनियाँको धेरै मुलुकहरूमा चाहिँ।
हस् अर्जुनजी, यो पहिला जनताको बिचमै बसेर जनताको घरबाटै आन्दोलन गर्दै आएका नेताहरू, उठेका नेताहरू जब पदमा पुग्छन् अनि उनीहरूमा शक्ति आर्जनको लोभ किन बढ्दो रहेछ, सुविधा भोगी किन हुँदो रहेछन्? हामीले त्यो देख्यौँ नि अहिले, आफूलाई अलौकिक ठान्न खोज्ने किन हुँदो रहेछ?
यसको सहज उत्तर मसँग यो तपाईँले मलाई गर्नुभएको प्रश्न म आफैलाई पनि गरिरहेको छु। जुन बेला नेता तल्लो तहमा हुन्छ ऊ त्यो कुराको विरोध गर्छ र त्यो ठाउँमा पुगेपछि ऊ त्यही कुराको समर्थन गर्छ।
देखियो नि त्यो।
नेपालको इतिहास नै राम्रोसँग पल्टाएर हेर्नुहोस्, जुन कुराको विरोध गर्दै जन्मिन्छ त्यही कुराको समर्थन गर्दै मर्छ। यो किन भइरहेछ, मसँग पनि यसको उत्तर छैन।
अर्को कुरा चाहिँ ठिकै छ ल, अब राष्ट्रपति उपराष्ट्रपतिको कुरा भइरहेछ अहिले, सेवा सुविधा दिने कुराहरू जनस्तरबाट विरोध भइरहेको बेलामा चाहिँ उहाँहरूले मलाई चाहिँ चाहिँदैन भयो, यो ठिकै छ, विरोध भयो, अहिले यसलाई चाहिँ रोकिदिनुहोस्, मलाई विवादमा नपारिदिनुहोस् भन्न मिल्ने कि नमिल्ने?
होइन, हो, म यो भन्न खोज्दै थिएँ, यदि उहाँहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जो जो भए पनि उहाँहरूले गर्न खोजेको काम यति धेरै आलोचित भइसकेपछि यो मैले गल्ती गर्दै रहेछु, अब जनताले यो राम्रो मानेनन्, त्यसकारण म यसलाई फिर्ता लिन्छु भनेर उहाँहरूले भन्नुपर्छ र त्यसमा त्यो काम गर्न रोक्नुपर्छ।
यो गणतान्त्रिक स्वाभाविक रूपमा राष्ट्रपति उपराष्ट्रपति र विभिन्न पदमा जो रहनु भएको छ मुख्य पदहरूमा, उहाँहरूको जीवनशैलीको कुराहरू पनि हुन्छ नि। हामी जनताको स्तरबाट अपेक्षा गर्ने जीवनशैली चाहिँ कस्तो हुनु बेस हो त नेपालको हकमा मात्रै, बाहिर पनि नहेरौँ।
अनि के हिजो जनताको बिचमा जाँदाखेरि हामीलाई चाहिँ नेतृत्व दिएर पठाओ, हामी राजा महाराज बन्छौँ भनेर भनेको थिए, त्यो भनेको थियो। त्यसरी जनताले समर्थन गरेको हो। हामी तिमीहरू सरै बस्छौँ, खान्छौँ, पिउँछौँ, तिमीहरूकै बिचमा बस्छौँ, तिमीहरूकै दुःख सुख हेर्छौँ र हाम्रो देश चाहिँ गरिब भयो, हामीले यो देशलाई अब धनी बनाउँछौँ भनेर आएन। अनि त्यो अधिकार कहाँ छ? यहाँ राजा महाराजा महारानी बन्ने अधिकार कहाँ छ? जनताले कहाँ दिएछ? त्यो उहाँले फिर्ता हुनुपर्छ। जुन ठाउँ हो आफ्नो धरातल सम्झेर धरातलमा आएर उभिनुपर्छ। र जनता आफूले गर्न खोजेको काम जनताबाट राष्ट्र अधिकांश जनताहरूले आलोचना गरिसकेपछि त्यो गर्नु हुँदो रहन्छ भनेर उहाँहरूभित्र घुस्नुपर्छ र त्यसलाई फिर्ता गर्नुपर्छ।
तपाईँहरू गणतान्त्रिक आन्दोलनमा लाग्दाखेरि सोचेको चाहिँ के थियो त?
अनि गणतन्त्र आन्दोलनमा लाग्दाखेरि पनि जस्तो यसको अर्थ कि अब गणतन्त्र, अब हामीले गणतन्त्र तान्त्रिक आन्दोलनमा लाग्दाखेरि गणतन्त्र ल्याउने भन्ने हाम्रो सोच थियो, हामीले ल्यायौँ।
यो पनि पाटो एउटा सबैलाई सोध्न पर्ने भयो, यो प्रश्न उठेका हुनाले।
गणतन्त्र पछाडि संविधान बन्यो, चुनाव भयो, होइन, अहिलेसम्मका नभएका कयौँ कामहरू पनि भइरहेछन्। तर के भने राजनीतिक नेतृत्वले ठिक गरिरहेको छैन, यो पनि हामीले भनिरहेछौँ, होइन। यो जस्तो अस्तिको हाम्रो सिस्नुपानी देउसी हेर्नुभयो भने नि त्यसका अधिकांश कुराहरू हामीले व्यक्त गरेका छौँ। किन भन्दाखेरि त्यस कारण सच्याउनुपर्छ, सच्याउनुपर्छ, आफूले आफूलाई सच्याउनु पर्यो, होइन, सचिनु पर्यो।
सचिनु पर्यो, चाँडै सचिनु पर्यो, होइन?
जनताका प्रतिनिधि हुन् भने सचिनु पर्यो, होइन भने हामी तिमीहरूका प्रतिनिधि होइनौँ भन्नु पर्यो।
अहिले जो परिवर्तित व्यवस्था छ, यो व्यवस्थालाई अझ कसरी राम्रो बनाउने, कसरी आलोचना मुक्त बनाउने भन्ने नै छलफल हो यो। र अहिले जनस्तरबाट उठेका चिन्ताहरू, निराशाहरू पनि के हो भने यसलाई कसरी बलियो बनाउने, होइन, यसलाई अझै कसरी राम्रो बनाउने भन्ने विषयमै हो। गणेशजी, मैले अर्को जान्न मन लागेको र सबैले जान्न मन लागेको कुरा चाहिँ यो लोकेसनको कुरा छ नि।
हजुर,
राष्ट्रपति उपराष्ट्रपति कार्यालय त अब सारिँदैछ, समाज कल्याण परिषदमा लगिँदैछ, त्यसमा पनि ठुलो चित्त दुखाइ छ। जनताले चन्दा उठाएर बनाएको ठाउँमा उपराष्ट्रपतिलाई किन लगेर राख्नु पर्यो? एउटा छुट्टै 11 वर्षसम्म एउटा भवन बनाइदिएको भए पनि हुन्थ्यो अथवा अरू ठाउँमा राखेको भए पनि हुन्थ्यो भन्ने प्रश्न उठेको छ। यो लोकेसन
फेरि यो अझ पुलिस त्यो को अफिस त दानमा दिएको भन्ने पनि आइरहेछ, कति सही, कसैले चाहिँ त्यो जग्गा नै दानमा पुलिसहरूलाई, पुलिसको
पुलिस एकाडेमी कुरा महाराजगञ्जको
हो, आम जनताहरूले पनि त्यहाँ
एकाडेमीलाई दानमा दिएको भन्ने होइन, त्यो त दान दिनेलाई सोध्नु पर्यो नि, परेन?
आफ्नो जग्गा दान दिएका
त्यो
होइन, समाज कल्याण
छन्।
त सरकारले किनेको समेत छैन,
परिषदलाई, समाज कल्याण परिषदको उपराष्ट्रपतिले खोज्नु भएको
अनि नेपाल पुलिस एकाडेमीको पनि हो।
त्यहाँ चन्दाबाट उठाएर बिल्डिङ बनाइएको हो त्यो चाहिँ, र उहाँले प्रहरी एकाडेमीको कुरा पनि गर्दै हुनुहुन्छ।
होइन होइन, कसैले मेरो जग्गा म चाहिँ पुलिस एकाडेमीलाई अथवा कसैलाई भनेर दान दिन्छु भने दान दिनेको अधिकार हुनु पर्दैन, त्यहाँ उसले
केशर शमशेरकी छोरीको।
सही कुरा
अथवा ल समाज कल्याण
उसको चाहिँ ऊ हुनु पर्दैन।
गर्नुभयो।
परिषदकै कुरा गर्दा पनि जसले चन्दा दिएर त्यो बिल्डिङ बनाउन सहयोग गर्नुभयो उहाँहरूले पनि भलियाना उपराष्ट्रपति बसे पनि हुन्छ या अमुक कोही आएर बसे पनि हुन्छ भनेर दिएको पनि त होइन नि त, एउटा उद्देश्य पुरा गर्नको लागि नै चन्दा दिनुभएको थियो होला। लोकेसनको कुरा गर्दै थियौँ। राष्ट्रपति कार्यालय उपराष्ट्रपति कार्यालयहरू अलि तत्त्व जुन जुन ठाउँमा हुनु छ र अर्को समाज कल्याण परिषदमा लगिँदैछ उपराष्ट्रपति कार्यालय, त्यो ठाउँहरू भन्दा अरू ठाउँहरू पनि एप्रोप्रिएट हुने त होइन। तपाईँहरूले त आफ्नो त्यो ट्राफिक व्यवस्थापन पनि हेर्नुभयो नि त होइन, सबै कता सजिलो जस्तो लाग्यो
यसमा मेरो के छ भने जस्तै राष्ट्रपति कार्यालय उपराष्ट्रपति कार्यालय भनेको यो day to day executive office होइन।
होइन?
आम जनताहरूलाई त्यो डे टु डेमा जानु पर्दैन। त्यसले गर्दाखेरि यो सहरको मुटुमा, हार्ट अफ द सिटीमा यो राख्न जरुरी छैन।
कुरा गर्नुभएको छ।
किनभने यसलाई त के छ भने एकान्त ठाउँमा, जुन ठाउँमा चाहिँ अलिकति बाहिर डिस्टर्ब पनि नहुने र सेक्युरिटी हिसाबले पनि त्यसलाई कभर गर्नु सकिने हिसाबले सहरदेखि बाहिर राख्दा उपयोग हुन्छ। र मैले प्रस्ताव राखेको चाहिँ मेरो आफ्नो एउटा चाहिँ सिफारिस गर्नुपर्दा चाहिँ नागार्जुन अहिले, किनभने त्यो चाहिँ पहिला पूर्व राजा पनि बसेको र त्यो आइसोलेट, आफै आइसोलेट ठाउँ छ, सहरदेखि धेरै नजिक पनि छ, त्यहाँ हेलिकप्टर
नारायणहिटीमा पनि लग्न सकिँदैन
नारायण हिटीमा सकिन्छ। त्यसलाई अहिले चाहिँ के अरे सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालयमा परिवर्तन गरेको हुनाले त्यसलाई चाहिँ अब त्यसको एक पार्ट चाहिँ सङ्ग्रहालय भएको एक भागलाई
होइन, त्यो त सरकारको स्वामित्वभित्रको कुरा हो, त्यसमा लगेर राख्यो भने पनि अरू नयाँ खोज्नुपर्ने स्थिति त आउँदैन त्यो होला।
आउँदैन, त्यो पनि एउटा राम्रो अप्सन हुनसक्छ।
युवराज सर, यो प्रश्न तपाईँहरूलाई, नारायणहिटीमा लगेर राख्न चाहिँ नमिल्ने किन? ल ठाउँ नै ठुलो चाहियो भने।
अब मैले नागार्जुन जाने कि नारायणहिटी जाने भन्नेतिर म लागिनँ। त्यहाँतिर भन्दा नि यो त अलि व्यापक रूपमा सरकारले छलफल गरेर कहाँ सबभन्दा उपयुक्त हुन्छ भनेर प्राविधिक रूपमा त्यो गर्नु पर्यो के। अहिले चाहिँ हामीले त्यो ठाउँमा राख्ने त्यो ठाउँमा राख्ने भनेर भनिदिएर त्यो भन्नुभन्दा पनि कुनै विवादास्पद स्थिति नआओस्, राष्ट्रपति उपराष्ट्रपतिलाई विवादमा पार्ने गरी काम नगरौँ।
भनेको चाहिँ आशय के हो, आशय के हो भने अहिले पक्कै पनि पक्कै पनि पक्कै पनि
सरकारले यस सन्दर्भमा राम्रो गृह कार्य गरेर के गर्नुपर्ने के नगर्नुपर्ने कहाँ राख्नुपर्ने यसको पर्याप्त गृह कार्य गरेर मात्रै यो स्टेप चाल्नुपर्छ के होइन।
एकदम परिपक्व निर्णय गरोस्, जनताले उठाएका प्रश्नको जवाफ
युवराज सर,
अब तपाईँ अहिले यो जम आइसकेपछि यति साह्रो विवादहरू भइरहेछ, पूर्व पुलिस अफसरहरू यति धेरै बोलिराख्नु भएको छ, यस्तो बोल्ने स्थिति त्यो पनि राष्ट्रपतिको बारेमा उपराष्ट्रपति नबनाइदिनु।
दिँदै भन्ने कुरा हो, नबनाइदियोस् एकदम।
यसको लागि सबभन्दा राम्रो कुरा के हो त भन्दा निर्णय गर्नुभन्दा अगाडि पर्याप्त गृह कार्य गर्नुहोस्, जसबाट कि पब्लिकबाट पनि अन्यत्रबाट पनि आलोचना नआओस्, सकभर आए पनि कम आलोचना आओस् भन्ने किसिमले जानुपर्छ।
युवराज सर,
एउटा मेच्योर निर्णय हुनु पर्यो कि सबै कुरामा।
हो,
यत्तिकै राखिदिउँ ल त्यहाँ बसौँ भन्ने खालको स्थितिले जानु हुँदैन, संस्थागत रूपले चल्नु पर्यो।
पक्कै पनि खोजेको यो हामीले पनि होइन, हामीले यही कार्यक्रमका लागि पनि विभिन्न निकायमा बुझ्यौँ, राष्ट्रपति कार्यालयमा बुझ्दाखेरि उहाँहरूले भन्नुहुन्छ हामीले मागेकै होइन, यो सरकारले गरेको निर्णय हो, सरकारतिर सोध्नुहोस् भन्नुहुन्छ। सरकारतिर सोध्यो अहिले यो विषयमा नबोलौँ, अब यो बोल्ने बेला आइहाल्छ नि हाम्रो भन्नुहुन्छ।
के खालको कुरा
अनि अब यसरी उठ्छ, फेरि निराशा यसरी जाग्छ, यस्तो
होइन, यसमा त
यसमा त युवराज सर, यसमा त के भने अब यो त जनचासो विषय भइसक्यो नि।
नगराइदिउँ भन्ने हो,
अब त नेपाल सरकारले निर्णय गरेर चाहिँ नेपाल पुलिस एकाडेमीले चाहिँ पनौती सार्ने, त्यहाँ त्यसको जग्गा जमिन चाहिँ सबै राष्ट्रपतिले गर्ने निर्णय भइसकेपछि त विवाद त सरकारले सुरु गरे हो नि त।
भइसकेको छ।
त्यसले गर्दा अब यसको त समाधान त दिनु पर्यो। त्यसले गर्दा हामीले त एउटा कुनै न कुनै वे आउट दिनुको लागि त एउटा प्रस्तावको रूपमा चाहिँ जस्तै उहाँले निमेशजीले भन्नुभयो दरबार, पहिलाको राजाको
यो टेक्निकल
उदाहरणको रूपमा,
हो यो
दरबार, नारायणी दरबार, अथवा
होइन है,
हस्
मैले चाहिँ अब नागार्जुन एउटा उदाहरणको
एउटा उदाहरणको रूपमा,
उदाहरण दिनुभयो।
लागि त्यही नहुनु सक्छ, तर त्यो कमसेकम भने
र हामीले पनि के हो भने नि, हाम्रो पनि आशय के हो भने हो युवराज सर, हामीले पनि सार्ने भन्दाखेरि त्यही नै लगाउँ भन्ने होइन कि।
यस्तै यस्तै केही
भन्ने होइन
हामीले
जस्तो हाम्रो आशय के हो भने यदि त्यो ठाउँ असहज भयो, साँघुरो भयो भने अन्त सार्न सक्ने कि नसक्ने, यसमा छलफल चलाउन सक्ने कि
हो, सकिन्छ, किन सकिँदैन?
यसलाई यसरी बुझौँ, यो प्रवृत्ति र संस्कारको कुरो हो, यो प्रवृत्तिको कुरो हो।
नसक्ने भन्ने छ कि। हो।
सत्तामा पुगेपछि लुट्नुपर्छ, राणाहरूबाट सिकेका छौँ हामीले, तपाईँले राणाहरूको धेरै कुरा हेर्नुभयो। आज पनि त्यो प्रवृत्तिमा कुनै परिवर्तन आएको छैन। जो जहाँ सत्तामा जान्छ, एउटा साधारण कर्मचारीदेखि लिएर राष्ट्रपति कार्यालयसम्म, प्रधानमन्त्री कार्यालयसम्म लुट्नुपर्छ। यो लुट्ने हाम्रो अधिकार हो, किनभने हामीलाई 5 वर्ष जनताले भोट दिएको छ। यो प्रवृत्तिबाट दिमागमा राखेर शासन सत्ता चलाएपछि राष्ट्रपति कार्यालयलाई त्यो प्रहरीको एकाडेमी चाहिएको, उपराष्ट्रपति कुन हैसियतले कुन अधिकारले उहाँ समाज कल्याण परिषदको उसमा जानुभएको, उहाँको गार्डले रोकिदिएको भए उपराष्ट्रपतिजी पर्मिसन लिएर आउनु भएको छ, किन तरी सेनामेना लिएर आउनुहुन्छ भन्ने चाहिँ अरू मुलुकमा भए उहाँलाई त्यहीँ रोकिदिन्थ्यो, किन आउनुभएको भन्छ भनेर। कानुन पालन गर्ने पदमा बसेको पहिलो दायित्व हो। उहाँ त्यसरी जानुभयो। राष्ट्रपतिजीलाई हेलिप्याड सहितको एउटा व्हाइट हाउस बन्दाखेरि आम जनताको त्यत्र महलहरू थिए नि त्यहाँ पनि अङ्ग्रेजहरूका, नभएका होइनन् नि, तर साधारण एउटा घर बनाइयो। व्हाइट हाउस तेरो एकदम आश्चर्यजनक महल छैन त्यो, बाहिरबाट हेर्दा पनि भित्रबाट हेर्दा पनि त्यसको हिस्ट्रीले त्यही भन्छ। हामी साधारण घरमा हाम्रो राष्ट्रपति सामान्य अफिसमा बस्न किन नसक्ने भनेको, हाम्रो प्रधानमन्त्री त्यसरी बस्न, यो प्रवृत्तिको कुरो हो नि। अहिले तपाईँहरूको पत्रिकामा, टिभीमा, रेडियो सधैँ लुट्ने, जसले जहाँ पाए, खालि त्यहाँ मात्र होइन, संसदमा
अब सर हामी पुराना कुराहरूमा नजाउँ, पुराना उदाहरण नदिउँ। अहिले पाकिस्तानकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँको प्रधानमन्त्रीले कति त्याग गर्नुभएको छ अथवा कति जनप्रिय निर्णय गर्नुभएको छ भन्ने पनि इक्जाम्पलहरू आइरहेछन्।
होइन। म एउटा कुरो बताउँछु तपाईँलाई, त्यो मैले सुनिरहेको होइन, तर मैले के भनेको भने, खालि के भनेको भने प्रवृत्ति भएको छ।
होइन, यो कुरा गर्नु छ भने त
सत्तामा बस्दाखेरि सत्ताले दिने सुविधाहरू जसले मलाई कसले रोक्न सक्छ?
यस सर एकदम जो राजाहरूले जसरी गर्नुहुन्थ्यो, जसरी जसरी धर्म कर्मको दर्शन गर्न जानुहुन्थ्यो, मन्दिरहरूमा जानुहुन्थ्यो।
यो हो, त्यही भएको छ। हुकुमी तन्त्रमा जुन थियो नि, यो के हो भने एकजना समाजशास्त्रको विद्वानले के भन्छन् भने यो सोसाइटीको ट्रान्सफर्मेसन हुँदाखेरि के हुन्छ भने हामी एकअर्काबाट सिक्ने, कसले के गरेछ यस्तो छ त्यसरी जाने के।
हस् हो
त जसरी हामी कहाँ दलितहरूमा पनि कास्ट गर्नुहोस्, ब्राह्मणहरू कहाँ जाने, समाजका अरू वर्गहरू कसरी अगाडि बढेका। उहाँले जुन भन्नुहुन्छ नि, उहाँहरूले त के भन्नुभएको भने मार्क्सवादमा कि हामी अर्कै सबैले समान रूपमा एउटा वर्गविहीन हो, त्यही भन्नुभएको, अहिले पनि भनिराख्नु भएको छ, युवराजजी त भनिराख्नुहुन्छ, त्यसमा मलाई विश्वास छ।
हो नै त्यही, हो नै त्यही, हो नै त्यही।
तर प्रश्न के आयो भने अहिले नेपालमा यो 60-70 वर्ष, 1950देखि अहिलेसम्मको 68 वर्षमा हामी कहाँ धेरै ठुल्ठुला आन्दोलन भए। 62-63को मात्र होइन, 46को मात्र होइन, बिचबिचमा हजारौँ जनताले त्याग तपस्या गरेर बलिदान गरे। तर आउँदाखेरि पदमा पुग्दाखेरि हिजो मातृका प्रसाद कोइरालालाई त्रिभुवनबाट श्रीपेचै चाहिएको थियो तीन महाराजको, कमान्डरैको पद चाहिएको थियो, सेनाकै पदवी चाहिएको थियो। हाम्रो हेर्नुहुन्छ नि तपाईँले, अमेरिकाको राष्ट्रपति बोल्दाखेरि सेना पछाडि उभिँदैन, तर हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा राष्ट्रपति भन्ने छेउमा उभिरहेको हुन्छ, चाहे इन्टरनेसनल कन्फरेन्स हो चाहे नेसनल कन्फरेन्स, अरू कोही दुनियाँमा देखिँदैन, हामी कहाँ मात्र। यो के छ भने सत्ता, बन्दुक र सत्ताले दिने सुविधालाई म्याक्सिमम उपभोग गर्ने प्रवृत्ति नेपाली राजनेता, नेपालका राजनीतिक कार्यकर्ताहरूमा कुनै परिवर्तन भएको छैन।
हस्, यही प्रश्न म अर्जुनजीलाई सोध्छु, यही प्रश्न।
परिवर्तन राजतन्त्र राजा बनिन खोजेका लागि राजा हटाएर आन्दोलन हो यो।
हस् हस्, यही प्रश्न अर्जुनजीलाई। अब हामी अन्तिम राउन्डमै छौँ। जसरी पूर्व राजाहरूले मन्दिर जाने गर्नुहुन्थ्यो, पूजा गर्ने गर्नुहुन्थ्यो, जसरी सवारी चलाएर जानुहुन्थ्यो, ठ्याक्कै त्यही सिक हो कि अहिले पनि यो हुँदो रहेछ किन? तपाईँलाई के लाग्यो?
त्यही प्रश्नको उत्तर मसँग छैन।
हस्, अब यसको निकास चाहिँ तपाईँहरूले भने जस्तै छिटो सच्याउनुपर्छ होइन, यसमा सोच्नुपर्छ, मापदण्ड बनाउनुपर्छ भन्ने नै हो।
होइन, यसको निकास छ नि, यसको निकास छ। निकास तपाईँले सुरु गर्नुभयो नि त। अहिले पत्र पत्रिकामा प्रश्न उठाउने हो, जनताले प्रश्न गर्ने हो, संसदमा बहस हुने हो, हाम्रा विधायिकाहरूमा यसबारेमा छलफल हुने हो, संसदहरूले प्रश्न उठाउनु पर्ने, संसदमा यसबारेमा छलफल हुनुपर्ने, संसदको वार्षिक विषय बन्नुपर्ने, यो कानुनको विषय बन्नुपर्ने। आम जनतामा अहिले जुन तपाईँहरूले सुरु गर्नुभयो मिडियामा, सोसल मिडियामा, it's very good, fantastically good, यस्तो राम्रो भएको छ, यसले नै सुधार्छ हामीलाई।
हस् हस्, आशा गरौँ। हस् युवराज सर, केही छ
यस सन्दर्भमा के छ भने नि, फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने यो समग्र सेवा सुविधादेखि लिएर यी सबै कुरामा एउटा नीति बनाउनु पर्ने, एउटा मापदण्ड बनाउनु पर्ने, आचार संहिता बनाएर यो नयाँ किसिमको नीति, आचार संहिता, मापदण्ड बनाएर यो सबै कसरी चल्ने हो भन्ने किसिमले नयाँ ढङ्गले जानुपर्छ।
अहिले नेपालमा के छ भने प्रधानमन्त्रीको निवास बालुवाटारमा छ, प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छ। त्यसले गर्दाखेरि अनावश्यक खर्च र त्यो दुईचोटि कम्तीमा दुईचोटि सवारी चल्छ। त्यसले गर्दा आम जनतालाई चाहिँ त्यसले चाहिँ फेरि शास्ति भोग्नुपर्छ जामले गर्दाखेरि।
भनेको के निवास र कार्यालय एकै ठाउँ गराउँदा राम्रो हुन्छ भन्ने?
त्यसले गर्दाखेरि एकै ठाउँमा जस्तै व्हाइट हाउसको कुरा गर्दाखेरि अमेरिकी राष्ट्रपतिको त्यही व्हाइट हाउस नै अमेरिकी राष्ट्रपतिको के अरे आधिकारिक त्यो चाहिँ रेसिडेन्स हो भन्ने त्यही व्हाइट हाउस नै उसको वर्किङ प्लेस, उसको अफिस पनि त्यो त्यही भित्र गर्छ, किन ताकि बढी अनावश्यक मुभमेन्ट
अफिस पनि।
धेरै मुलुकहरूमा त्यही चलन छ, धेरै मुलुकहरूमा त्यही।
नहोस्। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यो गर्न सकिन्छ। प्रधानमन्त्री कार्यालय र कार्यालय पनि बालुवाटारमै राखियो भने त्यहाँ अनावश्यक मुभमेन्ट हुँदैन, एकै ठाउँमा गर्न सकिन्छ र यो जनताले आम शास्ति पनि भोग्नु पाउँदैन। यसरी यो अलि नकारात्मक जुन चाहिँ आएछ त्यसलाई अलिक केही नै न्यूनतम गर्न सकिन्छ यसबाट।
कार्यक्रममा आइदिनु भयो, विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।